आजको प्रश्नहरू यस प्रकार छन्, सुन्दै जानुहोला। प्रश्न नम्बर 1, शिक्षकहरूको रुचि, योग्यता एवं क्षमता अनुसार कार्य विभाजनको योजना देखाएको मध्ये कुन हो भनिएको छ। प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षकहरूको रुचि, योग्यता एवं क्षमता अनुसार कार्य विभाजनको योजना देखाएका मध्ये कुन हो भनिएको छ। यसका अप्सनहरू यस प्रकार छन्। क वार्षिक कार्यतालिका, ख दैनिक पाठ योजना, ग वार्षिक कार्य योजना, घ साप्ताहिक कार्य तालिका। त्यसै गरी प्रश्न नम्बर 2 यस प्रकार छ। शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन्? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन्? क उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार। ख उद्देश्य, सिकाइ ढाँचा, विषयवस्तुको सङ्गठन र सुधार। ग उद्देश्य, विषयवस्तु, विषयवस्तुको सङ्गठन र मूल्याङ्कन। घ उद्देश्य, सिकाइ ढाँचा, विषयवस्तुको सङ्गठन र मूल्याङ्कन। त्यसै गरी प्रश्न नम्बर 3, कक्षा 8 मा कुन शैक्षिक सत्रदेखि अक्षराङ्कन पद्धति लागू गरिएको हो? लेटर ग्रेडिङको कुरा छ। प्रश्न फेरि सुन्नुहोला एकपटक। कक्षा 8 मा कुन शैक्षिक सत्रदेखि अक्षराङ्कन पद्धति लागू गरिएको हो? क शैक्षिक सत्र 2076बाट, ख शैक्षिक सत्र 2075बाट, ग शैक्षिक सत्र 2074बाट, घ शैक्षिक सत्र 2073बाट। त्यसै गरी प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 यस प्रकार छ। विद्यालयमा द्वन्द्व व्यवस्थापनमा नो विन नो लस रणनीति देखाएका मध्ये कुन हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। विद्यालयमा द्वन्द्व व्यवस्थापनमा नो विन नो लस रणनीति देखाएका मध्ये कुन हो? क सहकार्यमूलक, ख सम्झौतामूलक, ग समायोजनमूलक, घ प्रतिस्पर्धात्मक। त्यसै गरी प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 यस प्रकार छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पुनर्ताजगी तालिम सञ्चालन गर्न सकिन्छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पुनर्ताजगी तालिम सञ्चालन गर्न सकिन्छ? अप्सन क 3 दिन, अप्सन ख 4 दिन, अप्सन ग 5 दिन, अप्सन घ 7 दिन। त्यसै गरी प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यस प्रकार छ। निबन्धात्मक परीक्षामा सीमिततामा तलको कुन चाहिँ पर्छ? प्रश्न सुन्नुहोला। निबन्धात्मक परीक्षाका सीमिततामा तलको कुन चाहिँ पर्छ? क निर्माण गर्न समय धेरै लाग्ने, ख सर्वोत्तम प्रश्न निर्माण गर्न कठिन हुने, ग कण्ठ गर्ने बानीको विकास, घ परीक्षकको व्यक्तिगत मापदण्ड प्रयोग गरेर जाँच्ने। त्यसै गरी प्रश्न नम्बर 7, हावर्ड गार्डनरले प्रतिपादन गरेको बहुबौद्धिकताका सिद्धान्त अन्तर्गत कुन समावेश छैन? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। हावर्ड गार्डनरले प्रतिपादन गरेका बहुबौद्धिकताका सिद्धान्त अन्तर्गत कुन समावेश छैन? क आध्यात्मिक बौद्धिकता, ख शारीरिक चाल, ग प्रकृतिमुखी, घ दृश्यात्मक। त्यसै गरी प्रश्न नम्बर 8, विद्यालय क्षेत्र सुधार योजना 2066-72 का अवधिमा सञ्चालित शिक्षकको पेसागत विकास कार्यक्रमको तालिम प्रदायक निकाय देखाएका मध्ये कुन हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। विद्यालयको क्षेत्र सुधार योजना 2066-72 का अवधिमा सञ्चालित शिक्षकको पेसागत विकास कार्यक्रमको तालिम प्रदायक निकाय देखाएका मध्ये कुन हो? क अगुवा स्रोत केन्द्र, ख स्रोत केन्द्र, ग शैक्षिक तालिम केन्द्र, घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 9, ठुलो आकारको कम्प्युटर कुन हो? तपाईलाई आइसिटीबाट चाहिँ प्रश्न सुन्नु होला एकपटक फेरि। ठुलो आकारको कम्प्युटर कुन हो? क माइक्रो कम्प्युटर, ख मेनफ्रेम कम्प्युटर, ग सुपर कम्प्युटर, घ मिनी कम्प्युटर। त्यसै गरी प्रश्न नम्बर 10, वान भन्नाले के बुझिन्छ? प्रश्न एकपल्ट फेरि सुन्नु होला, यो पनि आइसिटीबाट छ। वान भन्नाले के बुझिन्छ? अप्सन क वाप एरिया नेटवर्क, ख वाप एरिया नेट, ग वाइड एरिया नेटवर्क, घ वायरलेस एरिया नेटवर्क। त्यसै गरी प्रश्न नम्बर 11, यो पनि आइसिटीबाटै छ, प्रश्न सुन्नुहोला। मिदास टेक्नोलोजीले ल्याएको सफ्टवेयर मिदास ई क्लास अभियान के हो? प्रश्न फेरि सुन्नुहोला एकचोटि। मिदास टेक्नोलोजीले ल्याएको सफ्टवेयर मिदास ई क्लास अभियान के हो? क शिक्षाको विस्तार गर्ने, ख शिक्षामा प्रविधिको प्रयोगलाई व्यावसायिक बनाउने, ग विद्यालयमा श्रव्य दृश्य सामग्री विकास गर्ने, घ हरेक विद्यालयलाई मिदास ई क्लास विद्यालय बनाउने। त्यसै गरी प्रश्न नम्बर 12, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले प्रविधि भनेर कसलाई परिभाषित गरेको छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले प्रविधि भनेर कसलाई परिभाषित गरेको छ? अप्सनहरू यस प्रकार छन्। अप्सन क औपचारिक शिक्षाको विकल्पमा रेडियो, एफएम, टेलिभिजन, अनलाइन आदि माध्यमबाट दिने शिक्षा। ख शिक्षण सिकाइमा प्रयोगमा आउने radio, FM, radio, television, online तथा अफलाइन माध्यम। त्यसै गरी अप्सन ग खुल्ला तथा दूर शिक्षा उपलब्ध गराउन प्रयोगमा ल्याउन श्रव्य दृश्य एवं श्रव्य दृश्य माध्यम। क माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 13, डट म्याट्रिक्स एक प्रकारको डट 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 हो, अर्थात् के हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। डट म्याट्रिक्स एक प्रकारको डट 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 हो। अप्सनहरू यस प्रकार छन्। क टेप, ख डिस्क, ग बस, क प्रिन्टर। त्यसै गरी प्रश्न नम्बर 14, नेपालको संविधानको धारा 46 केसँग सम्बन्धित छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। नेपालको संविधानको धारा 46 केसँग सम्बन्धित छ? क उपभोक्ताको हकसँग, ख सामाजिक सुरक्षाको हक, ग देश निकाला विरुद्धको हक, घ संवैधानिक उपचारको हक। त्यसै गरी प्रश्न नम्बर 15, संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? क 6 जना, ख 7 जना, ग 8 जना, घ 9 जना। यो क्वेसन तपाईहरुलाई शिक्षा ऐन नियमावलीबाट थियो। त्यसै गरी प्रश्न नम्बर 16, 10 देखि 15 सम्म स्थायी सेवा गरेका शिक्षकले अवकाश लिएमा कति उपदान पाउने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। 10 देखि 15 सम्म स्थायी सेवा गरेको शिक्षकले अवकाश लिएमा कति उपदान पाउने व्यवस्था छ? क प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, ख प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब, ग प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब, घ प्रत्येक वर्षको निमित्त आखिरी 2 महिनाको तलब। त्यसै गरी प्रश्न नम्बर 17 मा आइपुग्यौँ। प्रश्न नम्बर 17 यस प्रकार छ। शिक्षकको कार्य सम्पादनको आधारमा गर्ने मूल्याङ्कनमा सिकाइ उपलब्धि बापतको अङ्क दिँदा भौगोलिक इकाइको औसत उत्तीर्ण न्यूनतम कति मानिने छ? शिक्षकको कार्य सम्पादनको आधारमा गर्ने मूल्याङ्कनलाई सिकाइ उपलब्धि बापतको अङ्क दिँदा भौगोलिक इकाइको औसत उत्तीर्ण न्यूनतम कति मानिने छ? क 32, ख 40, ग 45, घ 50। त्यसै गरी प्रश्न नम्बर 18, शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष देहायका मध्ये को हुने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष देहायका मध्ये को हुने व्यवस्था छ? क सचिव स्थानीय विकास मन्त्रालय, ख सचिव अर्थ मन्त्रालय, ग सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ जिल्ला समन्वय समिति सभापति। त्यसै गरी प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 यस प्रकार छ। आगोको धुवाँ जस्तै पानीको के हुन्छ? प्रश्न सुन्नलाई एकपटक। आगोको धुवाँ जस्तै पानीको के हुन्छ? क पोखरी, ख चिसो पानी, ग बाफ, घ हिउँ। त्यसै गरी प्रश्न नम्बर 20 मा छौँ। प्रश्न नम्बर 20 यस प्रकार छ। चामलको मूल्य प्रति केजी रु 100बाट घटेर रु 80 पुग्यो भने कति प्रतिशतले मूल्य घटेको हुनुपर्छ? तपाईहरुलाई यो आइक्यूबाट चाहिँ क्वेसन। प्रश्न एकपटक फेरि सुन्नुहोला। चामलको मूल्य प्रति केजी रु 100बाट घटेर रु 80 पुग्यो भने कति प्रतिशतले मूल्य घटेको हुनुपर्छ? क 20%, ख 25%, ग 15%, घ 30%। त्यसै गरी प्रश्न नम्बर 21, 1 2 3 6 9 18 what 54। अप्सनहरू यस प्रकार छन्। अप्सन क 18, ख 27, ग 36, घ 91 हुनुपर्छ यो ड ज भनेपछि इन्द्र सर। त्यसै गरी
त्यसलाई एकछिन टाइम दिनु होला, एक मिनट टाइम दिनु होला उहाँलाई हिसाब गर्न। ओके।
हुन्छ, यसलाई हिसाब गर्नु होला। यो अप्सन घ को ड ज भनेपछि 91, ड ग भनेपछि 81, 81, अप्सन घ 81 है साथीहरू। हुन्छ, अब हामी अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 22, तल दिएको विकल्पहरूमध्ये समूह नमिल्ने विकल्प छान्नुहोस् भनिएको छ। क साथी, ख माता, ग भाइ, घ दिदी। एकदमै सजिलो छ, पक्कै सबैले मिलाउनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 23, पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? प्रश्न फेरि सुन्नुहोला। पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? क 1.5 पटक, ख 1 पटक, ग 2.5 पटक, घ 2 पटक। त्यसै गरी प्रश्न नम्बर 24, पेरिस सहरमा कुन नदीको किनारा, पेरिस सहर कुन नदीको किनारामा रहेको छ? फ्रान्सको पेरिस सहर कुन नदीको किनारामा रहेको छ? प्रश्न यस प्रकार छ। यसका अप्सनहरू सुनौँ। क डेन्यब, ख एनिसी, ग सिन, घ स्प्री। त्यसै गरी प्रश्न नम्बर 25, लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? प्रश्न फेरि सुन्नुहोला। लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? क वणिक, ख तिलमक, ग बाँध, घ लिङ्कबल। लिङ्कबल। यसको आन्सरहरू के हुन्छ साथीहरू, हेर्दै गर्नुहोला।
प्रेम सर आइसक्नु भएको छ सर।